कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। यस्तै तर
श्री स्वस्थानीको यहीँबाट दर्शन गर्नुहोला हजुरहरू सबैले। जय श्री स्वस्थानी व्रत कथा।
यति देवताहरूका वचन सुनेर नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले
स्वस्थानीको कथा वास्तवमा आफै एउटा ऐतिहासिक, एउटा पौराणिक, एउटा धार्मिक ओतप्रोत हुन्छ। यसमा विज्ञान पनि छ, यसमा एउटा मनोरञ्जन पनि छ, यसमा शिक्षा पनि छ, यसमा एउटा चेतना, मान्छेलाई विवेकशील बनाउने, मान्छेलाई
दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त सुनाए।
सती देवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। मसँग एक वचन पनि
देवताहरूले यो त हुँदो रहेछ नि त।
यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्या
हे महादेव, त मेरा घरमा के कामले आइस? यहाँ त अनौठो छ यहाँ, कता कता भने यति हाँसो उठ्छ। उनले महादेवलाई अत्यन्त
जा मेरा घरमा नबस। उनीहरूले यति भनी महादेवलाई पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग
हे दक्ष प्रजापति, केही माग्न भनी आएको, तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापतिले भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला।
श्री स्वस्थानी माताले हामी सबैको मनोकांक्षा पुरा होस्। हजुरहरूले के चाहनुहुन्छ त्यो माग्नुहोला। मैले एकछिन यहाँ चाहिँ श्री स्वस्थानीलाई यहाँबाट दर्शन गराएको छु, हजुरहरू स्वीकार्नुहोला। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर आज हामी श्री स्वस्थानी व्रत कथाको अध्याय 3 वाचन गर्न गइरहेका छौँ। जसले देश विदेश परदेशबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, जसले पढ्न मौका मिलिरहेको छैन, हामीले कनी कुती के कस्तो हुन्छ हाम्रो बल क्षमताले भ्याएसम्म हामी कोसिस गरिरहेका छौँ। त्यस स्वरूप हजुरहरूले हाम्रो भाग 1 2बाट आज हामी 3 अध्यायमा चाहिँ प्रवेश गरेका छौँ। सबैले श्री स्वस्थानी व्रत कथा सुनिदिनु होला र मन परेमा सेयर गर्नुहोला र यस्ता हाम्रा यी भिडियोहरू हेर्नको लागि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, फलो गरे भलो हुन्छ। आज हामी तृतीय अध्याय अध्ययन गर्न गइरहेका छौँ, वाचन गर्न गइरहेका छौँ होइन। अब हाम्रो यो मिलेसम्म समयले भ्याएसम्म हामी यो सुनिरहने के अरे वाचन गर्नेछौँ र त्यसको लागि चाहिँ हजुरहरूलाई पुरा पुरा सुनिदिनु होला र यत्रतत्र सर्वत्र रूपमा चाहिँ सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अरू के भन्न चाहनुहुन्छ हजुर?
हजुरले भनिहाल्नुभयो त्यही हो। अब हामी हिजो र अस्ति पनि भन्यौँ, अब आज चाहिँ तृतीय अध्याय भन्दैछौँ।
आज चाहिँ तृतीय
स्वस्थानी माताले सबैको कल्याण गरून्।
श्री स्वस्थानीको यहीँबाट दर्शन गर्नुहोला हजुरहरू सबैले। जय श्री स्वस्थानी व्रत कथा। भगवान स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून् र हजुरहरूले जे जे चिताउनु भएको छ त्यो सम्पूर्ण पुरा होस् भन्ने पनि चाहन्छु। यो स्वस्थानीको कथा वास्तवमा आफै एउटा ऐतिहासिक, एउटा पौराणिक, एउटा धार्मिक ओतप्रोत हुन्छ। यसमा विज्ञान पनि छ, यसमा एउटा मनोरञ्जन पनि छ, यसमा शिक्षा पनि छ, यसमा एउटा चेतना, मान्छेलाई विवेकशील बनाउने, मान्छेलाई संयमित बनाउने, अनुशासित बनाउने विभिन्न कुराहरू हामीले विगत 2 वर्षदेखिबाट चाहिँ हामी अध्ययन यो पढ्न त सुनिरहेको थियौँ, तर यति खासै पढ्न चाहिँ त्यति मिलिरहेको थिएन। घरमा हुन्थ्यो, घरमा पढ्नुहुन्थ्यो बुवा दाइले पढेको मलाई याद छ, तर मैले बिचमा चाहिँ भसकै नपढेको कारणले गर्दा अलिकति हाम्रो पढाइमा चाहिँ अलिकति त्यस्तै छ होइन। यो विषयमा हामी अलि युज टु छैनौँ, भनेको मतलब हामी पढ्नको लागि त्यति उ भइरहेको थिएनौँ, तर हामी कोसिस गरिरहेका छौँ। ल अब हाम्रा यी भिडियोहरू, यी हाम्रा स्वस्थानीका कथाहरूलाई चाहिँ यत्रतत्र सर्वत्र रूपमा सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला कस्तो लाग्छ, र श्री स्वस्थानी माताको आशीर्वाद लिनुहोला र हजुरहरूलाई श्री स्वस्थानी माताले आशीर्वाद दिउन् र मनोकाङ्क्षा पुरा होस् पनि भन्ने शुभेच्छा र शुभकामना दिन चाहन्छु। सुरु हजुरबाट गर्ने आज चाहिँ ल कि मबाट गर्ने?
मै भन्छु यतापट्टिको।
ल यतापट्टि हामी पालो पालो लगाएको छौँ है। भाग कस्तो हुन्छ भने यतापट्टिको केटीले, यतापट्टिको केटाले, बुढाले के अरे बुढीले बुढाले, यतापट्टि पानो र यतापट्टि पानो छ, कसको भागमा सजिलो पर्छ, कसले कसरी पर्छ भन्ने कुरा पनि हाम्रो यहाँ चाहिँ त्यस्तो भइरहेको हुन्छ होइन। यही नै हो। र स्वस्थानी भन्ने बेला भइरहेछ। यतिखेर चाहिँ हामी स्टुडियोको घडी अनुसार भन्दा पनि मेरो नारीको घडी अनुसार चाहिँ 8 कति बज्यो कान्छी?
47 हो कि कति हो?
8 बजेर 21 मिनट गएछ
होइन, बढी भइसक्यो।
त्यही त हो नि, 21 22। अब मेरो घडी सुतिया पनि हुनसक्छ, ठिक छ, त्यस्तै 8:30 जस्तो त्यस्तै भइरहेछ। हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हजुरहरू सुनिदिनु होला, हेरिदिनु होला र सेयर गर्नुहोला। श्री स्वस्थानी माता की जय, भगवान श्री स्वस्थानी माता की जय, सुन्ने दर्शक की जय, सेयर गर्ने की जय, मनोकाङ्क्षा पुरा होस् सबैको, त्यही नै शुभकामना दिन चाहन्छौँ। ओके, सुरु गरौँ कान्छी।
श्री स्वस्थानी व्रतकथा श्री गणेशाय नमः। तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोद्धछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवी देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर। तब कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मिलमत गरी नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ।
पालै पालो छ हैन, अनि वाचन हाम्रो कस्तो हुन्छ भन्ने कुरा पनि सुन्नु होला र भगवानका यी वाणी, यी वचनहरूले चाहिँ साँच्ची नै हामीलाई मनमा आनन्द एउटा उत्साह दिन्छ। ओके, त्यस क्रममा मेरो पालो आइसकेको छ। जय श्री स्वस्थानी व्रतकथा श्री गणेशाय नमः। यदि देवताहरूका वचन सुनेर नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताले पठाएको कुरा वृत्तान्त कहे र तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनी यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रो यस अमृत रूपी वचनले गरिदिएँ। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई देऊला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यदि दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्दछु भनी दक्ष प्रजापतिले छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त सुनाए।
सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यदि नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीलाई आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवीहरूले मसँग एक वचन पनि
यो देवताहरूले यो त हुँदो रहेछ नि त।
यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे। प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहिछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ? आफै
जान्दा आफै मेरो भाग लाउनुपर्छ है, पालै पालो हुन्छ। त्यो फुल स्टप नआयो भने यतापट्टि आएपछि भाग लाउने हुन्छ। पढ्दाखेरि कस्तो कस्तो हुन्छ नि, आफूले अरूले पढ्दाखेरि त्यो सहज भइरहेको हुन्छ होइन, आफूले पढ्दाखेरि अलिकति त्यसलाई पनि अर्कै भनिरहेको हुन्छ, यो बानी पनि हुँदो रहेछ, फम्लिङ हुन्छ। ओके, आफू जान्दछु भनी दक्ष प्रजापतिका घर गए।
मिलेन, आफै हो।
होला सुरुमै आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। नजाने कुरो यताउति नमिलेको कुरो, त्यही भएर त बुढाबुढी हो त होइन, साथ दिने यही त हो नि। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे स्त्री, त्यो आएको महादेव हो कि हो के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भने, माथि आऊ हे महादेव, त मेरा घरमा के कामले आइस? यहाँ त अनौठो छ है, यहाँ कता कता भने यति हाँसो उठ्छ। उनले महादेवलाई अत्यन्त अत्यन्त हेलासित यस्तो कुरा भने।
हेलासित यस्तो कुरा गरे।
तब महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, योग्य पनि छु, ती मलाई कृपा गर। यदि महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रुद्ध भई भने, हे पापिष्ट, मेरो कन्या सतीदेवी तँलाई योग्य कसरी होली?
तँ कस्तो
त कस्तो खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने मसानमा बास गर्ने विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुखेन्जेली।
भने तँ कस्तो मसानमा
Your turn.
I यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी
द्रुत द्रुत
होइन श्रुद वचन गरेको सुनि ए
क्षुद्र हो क्या खास यो हो नि त खास। यहाँ कता कता हुन्छ क्या, रमाइलो हुन्छ क्या यो।
वचन गरेको सुनि बृहत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने भई जान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। ए त्यो के लिन पठाउँदाखेरि अनि यहाँ सराप दिन्छ है। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। देख्नुभयो, स्त्री नभए घर हुँदैन।
त्यही भएर स्त्री चाहिन्छ नि त, त्यही भएर त बिहे गरेँ नि मैले।
जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। त्यही यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी
बक्सियोस्
बक्सियोस्, दक्ष प्रजापति छेउ जान्छु म, नआउन्जेल होला जेलमा तपाईँ यही राज गर्नुहोस्।
नआउन्ज्याल त यहीँ राज गर्नुहोस्। यदि विष्णुले भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि राखी आदर गरी बिछ्याउनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको, तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापतिले भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यदि दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरो स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन,
के गरौँ मैले?
के गरौँ, मैले बाचा गरेँ, दिनु पर्यो।
हारे,
ए म के गरौँ, मेरो बाचा हारेँ, दिनु पर्यो।
मैले बाचा हारेँ, दिन्छु भनेको नि त।
ती कन्या तिम्रो भइन्, सुदिन ठहराई कन्यादान देऊ।
यो
यदि दक्ष प्रजापतिले भनेको सुनि विष्णुले हरे राम
विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको देखि महादेवले आज्ञा गरे, हे विष्णु, तिमी गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागे आएँ।
पुग्ला जस्तो
तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला भनी भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, त्यहाँ आई बस भनी
यहाँ आई भनी दुईजनाले भने,
यहाँ आई बस भनी म बसेको ठाउँमा बसिराखुला।
दक्ष प्रजापतिले कन्यादान दिँदा उसको
आँखा छाली
तपाईँको हातमा पारिदिउँला। यस दिन यस बेलामा आउनुहोला। विष्णुले यदि दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त कहे। यदि विष्णुको वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वत जाँदा भया। इति श्री पुराण इति होइन इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथा दक्ष कन्या देवाय विवाह वर्णन नमो तृतीय अध्याय। जय भगवान। हाम्रा यी प्रस्तुतिहरू एकदम अल्झन यताउति ठ्यासा ठुसा सबै स्वीकार्नुभयो, सुनिदिनु भयो। हामीलाई हाम्रा कमी कमजोरीप्रति एकदम क्षमा प्रार्थी छु। हामी एकदम प्रयास गरिरहेका थियौँ, प्रयास बुढाबुढीको प्रयासलाई एकदमै साथ दिएर सुनिरहनु भएको छ र अघिल्ला भागहरू पनि हेरेर सेयर गरेर साथ दिनुहुने प्रति, कमेन्ट प्रतिक्रिया दिनेहरूप्रति एकदमै आभारी छु। आजको अध्याय अत्यन्तै छोटो पनि रहेको कारणले गर्दाखेरि अर्को अर्को भागहरू एकदम धेरै हुन्छ, त्यसलाई पनि सुनिदिनु होला। जो जसले पढ्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन, देश विदेश श्री स्वस्थानीको दर्शन गर्न पाउनु नै हामी हाम्रो हिन्दू धर्मावलम्बीहरूको र श्री स्वस्थानीको चाहिँ जसले वचन वाचन गर्नु, वचन सुन्नु, सुनाउनु पनि एउटा हाम्रो हिन्दू धर्महरूको र जुनसुकै धर्मको पनि एउटा ठुलो महिमा र अर्थ रहन्छ। जुन जुन धर्म मान्नुहुन्छ सबै धर्महरूलाई सम्मान छ भन्दै हाम्रो यस हिन्दू धर्मको हामी हाम्रो तर्फबाट चाहिँ हामीले यसलाई चाहिँ अनवरत रूपमा अब आगामी भागहरू पनि हामीले प्रस्तुत गर्दै जानेछौँ। हामीभित्र भएका कमजोरीलाई एकदम क्षमा प्रार्थी छौँ। दुईवटा केटाकेटीले अलिक जानेनन् भन्ने ठान्नु होला, अरू त के भन्नु र होइन। ठिक छ, प्रतिक्रिया मैले हेर्दैछु, एकछिनमा म पछि हेर्ने पनि छु। हस् त, यति भन्दै श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी माताले हामी सबैको मनोकाङ्क्षा पुरा होस्। हजुरहरूले के चाहनुहुन्छ त्यो माग्नु होला। मैले एकछिन यहाँ चाहिँ श्री स्वस्थानीलाई यहाँबाट दर्शन गराएको छु, हजुरहरू स्वीकार्नु होला है। ल, देख्नुभयो हजुरहरूले, श्री स्वस्थानी व्रतकथा की जय होस्। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, काममा ध्यान दिनुहोस्, आफूलाई ध्यान दिनुहोस्, आफूले आफूलाई माया गर्नुहोस् है। त्यो भन्दै अनुशासित तरिकाले बाँचौँ, कहिलेकाहीँ दुःख सुख यस्तै हुन्छ। हस् त, यति भन्दै आजको यो भागबाट, यो एपिसोडबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। यति भन्दै हामी हजुरहरूमा आज बिदा हुन्छौँ र भोलिको एपिसोडमा पनि हजुरहरू आउनुहोला भन्दै बिदा हुन चाहन्छौँ। टाटा, बाई बाई, नमस्ते। नमस्ते कान्छी।
नमस्ते।
अन्तिममा के भन्छ? अन्तिममा के भन्नुहुन्छ?
अब फर्स्टमै।
केही नभए ओके, हस् हस् त।
स्वस्थानी माताले सबैको कल्याण गरून्, रक्षा गरून्, सीताको कुरा सबैको पूर्ण होस्।
जय होस्। जय होस्, जय होस्।